हामी 7 बजेको गाडीमा भनेको थियो, बुढा 7:20मा भनेछ। ल 7:20 ढिलो म सामान धोएँ।
त्यो खाना
मेरो के अरे
तो चाहिए।
मोजा कि ल जुत्ता लाउनु। आज हामी बुटोलतिरको सुबाई साइड
कहाँ बुटोल?
बुटोलतिर हो नि हामी, त्यतै साइडतिर नारायणघाटतिर
सौरातिर जाने हो,
सौरा भरतपुर चितवन हामी भ्रमण जाँदै भन्नु परेन। तर बिन्दु ल चुछिनाले ल अब यहाँ राम्रोसँग कुलपित्री, ल कुलपित्री आज ल बाजु बज्या आपा आमा जिजु बाजु जगो खाने पुसे हुन्छ।
चस्मा
ल हजुरहरूलाई सुम्पेर राखेको छु। आज हामी टाढेको सायद हामी मेरो त कहीँ कता गयो कता गयो
कहीँ लिनु त एउटा कहीँ त
त्यो ठुलो छ नै न यी हिसाब पनि बिन्दु
क्या
अनि ठुलो छ क्या सानो कता गयो। यो बुढाले ए बिन्दु कोही सोमिन हौ, कोही सोमिन त भर्याङमा फेरि सँगले बन्दलहरू सँगै लपु सोथेला त टुपर
तोर्खौदे लपु
चुकुतिर सोथेन झाल्टोको बन्दलहरू न लिनुहोस्। चमच के
आजो सुम त चम्चा
हामी फेरि यो
ल ल
बुढालाई मैले फेरि बाटोमा खाने मिठो खाजा बनाएर हालेको छु। यहाँ मेरो ठुकान्छी बहिनी, म बहिनीको घर जाँदैछु। बहिनी कल्पना बहिनी, टुनी बहिनी भन्ने सबैले चिन्छ। बहिनीको घरमा ए चा हरियो मखै म मसी चल्यो। ल मेरो आज ल छो बुढा ढिलो ताई कति 7 बजे फोन गरेको थियो?
यहाँ
7:15 त यार चाँडो।
7:20मा उहाँ आइपुग्यो यहाँ।
त्यो चाबी चुम हो।
अँ।
हामी पोखरा लेखनाथ बुढी बजार यो कालिका चोक हो। मेरो घरबाट थोरै 9, 10, 5 मिनट जति लाग्दैन त्यो 5 मिनट। यहाँ गाडी वेटिङमा बसेको छु। र कति बजे फोन गरेको थियो गाडीले?
7 बजे गरेको, 7:20मा त्यहाँ आइपुग्नु हुन्छ।
खै त 7:30 भइसक्यो।
कुन हो माछापुच्छ्रे हो?
गाडीवालाले फोन गरेको?
ए तिम्रो त्यहाँ मोबाइलमा छ क्या त्यो
मोबाइलमा? तिनीहरूले भन्ने बेलामा आइपुग्दैन क्या।
गाडी कुरेर बसेको, अब आउनेवाला छ।
खै कति बजी आउँछ भनेको?
7:30 बजी आइपुग्छ भन्दै।
8 बज्न लाग्यो। बुकिङ गरेको गाडी। अहिले हामी गाडीमा चढेर बुढी बजारबाट हिँड्दै अहिले हामी यहाँ चियापानी खाने ठाउँमा थर्पु भन्ने ठाउँमा झरेर एकछिन चियापानी खाने अनि टोयलेट गर्ने यो ठाउँ थर्पु अझ नौलो ठाउँ जस्तो लाग्यो। घरको स्टेसनमा झरे। यहाँबाट गलेटोल भनेर यहाँ छैन। अब हामी यता बहिनीको घरतिर जाँदै।
बहिनीको घर आइपुग्यो। मेरो पुण्य बहिनी, मेरो सातवटा दिदी बहिनीमा ठुल्कान्छी बहिनी कल्पना बहिनी को घर आइपुग्यो। यहाँ उनीहरूको देउरानी माइतीको घर चितवनको। अनि हामी चितवन घलेटोल शङ्कर चोक भन्ने रहेछ यो एरियामा। मेरो बहिनीको घर, देउरा माइला देवरको घर, बहिनीको घर। अब यो भित्र जान्छ रहेछ। घोडा उनीहरूको खेत। तल यो चितवन शङ्कर चोक, यो एरियालाई घलेटोल पनि भन्ने रहेछ। म भित्र जान्छु। ल, म बहिनीको घरभित्र पस्दै, मेरो बहिनीको घर। ओ पुनि, ए
हजुर। ए खै खाना साइली?
ए हजुर, भर्खर खाछन् म।
खै तिर खाना?
ए
फेरि खाएन ले खावा फेरि।
सन्जन म ए आऊ म खाछन् म।
खै आऊ। के काले खान्छ?
ए त ए फुल त कति राम्रो रहेछ वा।
फुल त पानी हालेको छैन अहिले, कति दिन भयो।
ए खै त नि ज्वाइँ?
ज्वाइँ उता होलतिर जानुभएछ।
ए कि सबन म खै त?
उता फ्र्याक्चर तस्नु फ्र्याक्चर भएर चप्पल लाउन नमिलेर यहाँ जुत्ता लाएर बसेको।
ए खै त आइदे। ए हो, अनि चेक आला चेक गरेनौ?
जाने हो भनेर भोलि। अस्ति भान्जीको बिहामा हिल जुत्ता लाएर गएको, अर्को गाउँले बहिनीको सँगसँग जाने, दुली पुऱ्याउन जाने भनेर हात हात आउँदाखेरि खुट्टा फ्याक्लक्क भयो।
अँ। ए लमजुङ गएको थियो?
ल,
ए कस्तो लाग्यो लमजुङको गाउँ?
हाम्रै भार्खोला गाउँ जस्तै, हाम्रै गाउँ जस्तै सबै साथी खतरा थियो। राति राति गयो, राति राति आयो।
ए हो, अँ ए हो, ए ए हो, ए आमा ल मेरो सातवटा दिदीबहिनीमा ठुल्कान्छी बहिनी आउँछ नि ल।
है फर्किन होइन।
ए अनि कि सबन म अँ अँ ल टिर टिर ओ बुढा यता बस्नु बस्नु बस्नु। ए खै दे?
ल आउला, म ढोक गरेँ है त।
ए ल ल बस्नु बस्नु।
आउला भेनाजुलाई म ढोक गरेँ।
ल ल ल।
भाग्यमानी,
अनि आशीर्वाद दिनुहोस्,
भाग्यमानी है, एउटा छोरा अझै जन्माउनु, निरोगी हुनु, छोरी छँदैछ, अझ एउटा छोरा जन्माउनु पऱ्यो है बाबु, है छोरा त हुनुपर्ने हो नि, हो नि।
निरोगी हुनु भन्नु। ओके।
अँ
ल सानी दिदीलाई पनि ढोक गरेँ।
ल भाग्यमानी सैमत युरु भ्युदु मैदु तरु करोडपति हुनु, निरोगी हुनु, रोग व्याधा नलाउनु, आयु लामो हुनु, चिरञ्जीवी हुनु, शत्रु बलिको हात तल तिम्रो हात माथि भएर उपरै भएर बस्न पाऊँ।
ल ल
धेरै धेरै आयु लामो हो।
ल ल
अब हामी यता आउँदा तिमीले धेरै सेवा गर्यो भेनालाई मलाई, हामी खुसी छौँ। अब आफ्नो भने जहाँ आफ्नो त्यहीँ आगो ताप्नु। हामी यता आउँदाखेरि धेरै एक वर्षसम्म मेरो पुण्य कल्पना बहिनीले धेरै स्याहार सुसार गर्यो। ए खानापिनादेखि धेरै ख्याल गर्नुभयो।
त्यो स्याहार सुसार हाम्रो भेनालाई
ल
मिठो दिन पर्दैन गन्द्र गुन्द्र है बहिनी।
अलि राम्रोसँग राम्रो त नि।
ल भेनाजुलाई म फेरि
ए साली भेना, ओहो भेनाजु तपाईँ सन्चै हुनुहुन्छ है?
है
साउन हो।
हो।
मान्छे हिरो।
कति के हुँदैछ तपाईँको चेकअप राम्रै है?
ठिकै छ। अब यो अहिले त तिमीलाई धेरैचोटि आइसक्यो नि।
अहिले कतिचोटि आउनुभयो भने 3-3 महिनाको खोल्नु।
अब फेरि 3 महिनापछि आउनु भनेछ होइन? धेरै राम्रो अब भएछ, अब त्यहाँ चिन्ता लिनु पर्दैन, तपाईँ रोगबाट मुक्त भयो भनेर डाक्टरले भन्नुभयो होइन। राम्रो भएछ है बुढा, एकदम आफ्नो शरीरको ख्याल गर्नु, खुसी लाग्छ। आज त झन् राम्रो
चिन्ता नगर्नु।
खुसीको आँसु, खुसी।
हो। ल ल,
ल तिमीलाई चिया भनिदिउँ म।
ए
ल चिया भनिदिउँ।
ल ल।
ए ल ल, पानी खाऊँ है त,
ल ल।
पानी ल ल। खै त म खाने है। ए ल, अब बुढा तपाईँ के हो, आउने बित्तिकै टिभी हेरेर बस्नुभएको, भोक लाग्यो क्या है? ल, मेरो बहिनीको घर यता, यहाँ बहिनीको कोठा रहेछ। यहाँ पाहुना सुत्ने कोठा, यहाँ हामीलाई गेस्ट रुम। ए ल ल ल ल ल
हजुर।
ए ल, भोक लाग्यो।
म खाजा नि बनाइदिन्छु एकछिनपछि।
ल ल, खाजा पर्दैन, हामी बाटोमै खाएर आएको, अलि एकछिनपछि खाम्ला।
एकछिनपछि म खाजा बनाइदिन्छु।
ल ल ल, खुसी लाग्छ।
मान्य सदस्य राष्ट्रिय पन्त के अन्तर्गत नियम आपत्ति हो?
हामी यहाँ बसेर पानी लिन पर्यो।
धन्यवाद मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ।
मेरो पानी म लिन्छु। ल ल बुढा, हजुर त साह्रै आउने बित्तिकै के हो, टिभी हेर्नै नपाउने झैँ ट्याप्प रिमोट लिएर टिभी हेरिहाल्नु भयो।
गरौँ। उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँको केही भए प्रतिक्रिया होला, बस्नुहोस्।
अनि समय खै खम कति ह्याला बिन्नु पनि।
तिन सुन त के भाइ
नपाइने जस्तो अवस्था देखियो। यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको असुको
मान्य सदस्य किन उठ्नु भएको छ?
ए यो चितवनमै मान्छे मरेको?
प्रतिवेदन छ।
हाम्रै घरै
ए
बस्नुहोस्, किन उठ्नु भएको थियो?
हाम्रै भाइ खालको क्याम्प।
ए अनि त्यो त मान्छे बितेको ठाउँमा।
म नि त्यतै जान लागेको।
ए हो,
म अब झट्ट खाजा बनाइदिन्छु दिदी र भेनालाई, अनि म नि यहीँ हो।
ए हुन्छ हुन्छ। आमा के खाजा बनाउँछ?
जुन अहिले छलफल गरिरहेका छौँ यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट
चाउमिन अन्डा हाल्नु
भोक त लागेको छैन।
ए ल ल ल अन्डा छ
अनि चाउमिन बनाउनु है त। ल ल ल ल, धेरै नबनाऊ है। ल ल। कि सबल म पनि।
ल
ए अहिले त गर्मी घाम लाग्न गर्मी हुन सुरु भइसकेछ है।
गर्मी है खुटी है, तर गर्मी सुरु त
अनि हामी त मौसिरमा आएको हो, मौसिरको 2-3 गते पोखरा गएको, अनि मौसिर पुस माघ फागुनको 12-13मा नभ्याएर 12-13मा आयो। अहिले अलिकति मौसम चेन्ज भइसकेछ। हामी त गर्मी भयो भनेर जाडो भयो भनेर ज्याकेटहरू लाएर आएको त अलिक गर्मी त भएको छैन, तर अलिक गर्मी होला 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 जस्तो हुने रहेछ। जे होस् यहाँको मौसम अहिले ठिकै छ। भोलि फेरि अर्को जेठमा आउँदा त गर्मी हुन्छ।
गर्मी जेठमा आउँदै त हाफ हाफ हुन्छ।
कि सबल म वा ए ए स्योमे सन्जा त सिखाइ तल्ले।
निसेमे सन्जा आदल तिन छेमे 3 दिन आइसियो त्यहाँ गर्ने।
ए के बुढा?
केम्ब्रो पहिला नर्थ केम्ब्रो तिन ठिटो।
ए हो। अनि के ल हामी त आउने बित्तिकै बहिनीले चाउमिन र अन्डा हालेर खाजा बनाइदियो। एकछिन फेरि यहाँ बरन्डामा बसेर दिदीबहिनी कुराकानी।
आमा सहरमा
ए आमा सन्चन म गएँ, धेरै भयो फोन नगरेको, सन्चै होला जस्तो लाग्छ।
मासु भाइ
अस्ति नै कहिले हो चेकअप गरेर गएको के अरे आमा। एक दिन फेरि अस्ति तिमी आउँदाखेरि हामी कास्टन डाँडामा गएर काइँलीको बुढा, काइँलीको छोरा, सुभाषलाई लाने, सुभाषको बुढीलाई लाने, अनि उसको स्कुटर छ, बाइक छ, मनबुझा, दिसुको आमा, हामी दिदीबहिनी मिलेर 12-13 जना गरेर एउटा दुईवटा कुखुरा भाले काइँलीको घर, अनि कास्टनको त्यो वनमा गएर मजासँग खाजा लगाएर बनाएर खाने, अनि त्यहाँ सानो सानो भ्लग गर्ने, अनि माइत गएर हाम्रो सन्देश आमाथिम भेटेर कुखुरा काटेर च्याम्म खाएर बेलुका सरर त्यही बाइक स्कुटरमा आउने बेसी सललल।
दिसुको आमा।
खै त अब तिमी त फेरि आइगयौ,
पछि चाहिँ भएन, त्यो क्यान्सल भयो। आएपछि अलि पछि होइन भेना,
फेरि एक दिन जाउँला।
एक दिन पछि जाउँला।
अब त भेना पनि बाइक लिएर हिँड्ने जाने, अनि सबै दिदीबहिनी र त्यो कास्टन ए सोमा कास्टन र म्योम र छमनी र छमला र छासी छ ठाँटी छ क्या अहिले, त्यो ठाँटी भत्काएको छैन। अनि ए पिच त यति राम्रो।
पिच बनाएको छ अहिले त, पिच बनाएको छ माथि आएर त्यो गाउँले पँधेरोसँग पिच बनाएर।
अब त्यहाँ गएर अनि वनमा गएर खाजापानी लगाएर त्यहाँ एकछिन बसेर।
पोखराबाट 2 घन्टामा त पुग्छ, 2 घन्टा 1.5 घन्टामा, यहाँबाट 1.5 घन्टा त
ए 2 घन्टा लैदिउँ न। ए कि उहाँ नु यार वा खै माथि नासा।
नास गाउँ त त्यस्तै हो, बाटो चाहिँ राम्रो बनाएको छ।
ए आमाम तो भिन्न कि थाहा स्यासेर
आमालाई थाहै यसरी हाल्थ्यो, कहिले काली दिदीलाई फोन गर्नुभएछ, उहाँ आमालाई थाहा नभइकन गएको, अनि भएर आमालाई केही खबरै नदिकन गएको।
फोन गरेको थियो आमा।
हामीले थाहा पाइसकेको थियो भन्नुभएको थियो कि आमाले।
ए आमाले त थाहा गरेको थियो। आमालाई कहिलेले भनेको थियो, ए हो र तयार भिले खावा भन्थ्यो के अरे। ओ पुनि उ त्यो फुल लानु पर्यो, मसँग अर्कै कलरको छ, म लान्छु, मैले त्यो कलर ल्याइदिन्छु। औ ए मेरो त धेरै छ, गमला बनाएको छ नि भेनाले, नजिक भए त एउटा दुइटा दिन्थ्यो।
मैले पनि देखेको थिएँ।
अब अर्कोचोटि आउँदा त यहाँ त्यो आँप
अब बाटो
आँबोकाठ मलाई कि नि ए खायो नि वा आँबोकाठ। ए आमा यत्रो आँबोकाठ भाइ भोयाल चुर प्लु बेर्न सार है।
टेर्न त कता भयो कता भयो, कान्छी बुको घरको यो हाम्रो कान्छी बुको घर गएर ल्याएको आबोकाटो हो कि त्यो त।
बुढा तपाईँले लगाएको थियो नि त्यो बेर्नो यत्रो ठुल्ठुलो आँबो काठको, कता लग्यो कता फालिदिनु भयो
कोही थियो त
कता? हामीले लगाएको थियो नि, रोप्न पर्ने रहेछ, त्यो मिठो लाग्यो।
भएन।
आबोकाटो दुई थरीको हुन्छ, एउटा बोसो भएको एउटा नभएको।
ए तर चितवनमा अब सम्भ है, गर्मीमा अलिक बढी गर्मी हुने, जाडोमा फेरि जाडो, बिहान त तुयालो तुन्नो हुने रहेछ। हामी चेकअपको लागि गएर आएको।
अहिलेसम्म पनि त्यस्तै हुन्छ।
अँ है अब ल अब एकछिन खाजापानी खायो हामी।
त्यही त
अब फेरि उता चेकअप गरेर आएर आउँदा आउँदै चेकअपतिर गयो क्या हस्पिटलतिर, अनि खाजापानी खायो बहिनीले। अब एकछिन गफ गरौँ भनेर बहिनीसँग। अब ज्वाइँ सासू कता जानुभयो, भरे बेलुका भेटिन्छ होला नि।
भरे बेलुका आउनुहुन्छ।
भरे बेलुका भेटिन्छ, ठिकै छ, खुसी लाग्छ। अब भोलि भेटघाट गरौँला। अब तिमी हतार रहेछ है खानु।
म अब छ कि भाइ बित्नु भएछ, अनि हाम्रै के अरे भाइ खल्लोको भाइ त्यहाँ जानु।
ए हो, ल ल ल हुन्छ। अँ ए हो, अँ ए अँ ल ल हुन्छ हुन्छ ल।
ल आउनु न दिदी र भेना बसिराख्नु, म गएर आउँछु है एकछिन।
ल
हौ अनि भरे एकैचोटि अब आफ्नो दिदी भेनालाई मिठो सल्लाह बल्ल खाउँला के हो भने जसरी।
ल अँ गफ गरौँ ल। अँ ल ल हुन्छ हुन्छ ल
ल बसिराख्नु है दिदी भेना।
ल ल
ल ल बाई बाई, छिटो हो।
ल।
अँ चितवन त राम्रै छ है, ठिकै छ।
ल ठिक छ।
अब गर्मी हुन्छ। तपाईँलाई कस्तो लाग्यो?
चितवन त एकदमै रमाइलो ठाउँ छ। यहाँ धेरै खेती किसानहरू गर्ने रहेछ, बाटोको सुविस्ता रहेछ, जताततै पिच बाटो भएको छ, एकदमै रमाइलो छ। अब यहाँ खेतीपाती गर्ने पनि ठिक छ, बिजनेस व्यापार पनि ठिकै छ। अब यो भित्री अलिकति भित्री पर्ने छ, तर हाइवे रोडको नजिक नजिक त ठिकै छ। ए यो आँपहरू कस्तो फल्छ है भनेपछि
ए आमा, अस्ति जेठमा यति पनि खाने जेठ र के मारे बुढा हामीले आँप खाएको।
मेरो कपाल पनि सुक्यो जेठतिर होला नि, पहिलो जेठ
रात पर्न लाग्यो है, हामी त अब राति दिउँसो बिहान उसमा गाडीमा आउँदा त हतार एकदम राम्रोसँग आइपुग्यो।
वा के झुन्ने रहेछ है माथि त्यो।
अनि त्यता आफ्नो चेकअपहरू भयो र बहिनीको घर आएर खाजापानी खाएर एकछिन फेरि यहाँ यता डुल्न जाँदै। तपाईँ दुइटा त सम्झा सम्झिने एकै एउटै आँगन एकै ठाउँमा है, एउटा कतै बसाइ सरै गयो भने एउटा कतै गएको भने त तपाईँ दुइटा नरमाइलो लाग्छ, दुःख लाग्छ होला है माइजू दुइटा त
मेरो चाहिँ
हामी त अहिले मात्रै होइन, पहिल्यैदेखि
हामी अहिले मात्रै होइन पो, म यो घरमा आएदेखिको सँगै छ।
है।
हो नि।
मेरो सुविधा नुहाउनु भनेपछि के अरे सुँगुर काटे जस्तो हुन्थ्यो।
अँ अँ
अनि सम्झिनेलाई बोलाउनु पऱ्यो, ओ पाते खोजी म सुबी खुर्मिनु पऱ्यो भन्थ्यो। अनि मैले यसरी समात्थ्यो, अनि सम्झिनेले धोइदियो। इन्दार त हामी सबै यही बाँसघारीमा थियो।
अहिले त आफ्नै बुहारी हो त,
अँ अँ
अनि इन्दारमा बोलायो,
कपाल पनि कैलो।
अँ
कैलो कपाल लामो थियो क्या बच्चैदेखि, यहाँ हालेर मैले यसो गर्छु, सम्झिनेले धोइदिने,
अँ अँ नमानेर।
सुँगुर मारे जस्तो गर्नुपर्ने। त्यसो गर्ने, त्यसो गऱ्यो गऱ्यो त कपाल चाहिँ लामो थियो कैलो। अनि कोरीपाती गरिदिने, आखिरमा उसको सासुको घर उसको बुहारी हुनु पऱ्यो।
ए बुहारी भयो।
त नि अब उहिलेदेखि सँगै अहिलेसम्म है।
सघाइ त अब मरेपछि सुत्ने होला नि।
अब दुईटा एउटा बिछोड भयो भने त दुःख लाग्छ तपाईँ दुइटामा त।
अब यस्तै धुलो र धुवाँ त म त बस्नै सकेन। अहिलेको वर्षमा
म त हामी के गर्ने नि, एउटै साइडमा छ।
अहिलेको वर्ष मऱ्यो भने मऱ्यो,
जे भए नि तपाईँको आलको छ, त्यो आलकोमा नसुत्नु।
मऱ्यो भने तपाईँ त अब यसरी पङ्खा लाउनुहुन्छ, यसरी पङ्खा लाउनुहुन्छ र पो बाँच्यो। म त गर्मी हुन्छ, पङ्खा लाउनु पनि लाइनँ।
आमै म त गर्मीमा त हाफ कटुल लाग्यो, यति आउने हाफ कटुल लाग्यो।
अनि आलोको आलोमा त सुत्नै पऱ्यो।
भएन भने त्यो जाली ढोका लाउँछु, अनि त्यहाँ एउटा लुङ्गी थोत्रे ओछ्याउँछु, एउटा सिरानी हाल्छु अनि सुत्छु। त्यो माथिको फ्यानले भने मलाई काम लाग्दैन, त्यो टेबल पङ्खाले नि काम लाग्दैन, त्यही पनि भोलि त फुवाले फालिदिन्छ भने माइलाले।
अनि भयो। अनि यसरी पङ्खा कोही लाउँछ त? अनि हो हो फोन नभए रोगे त भए अनि बेलेक कुर्बा।
त्यो पङ्खामा धेरै बसेर।
अनि भोलि बिहान उठ्दा त हुन्छ,
पङ्खा नि दुइटा माइली, एउटा यसरी झ्यालमा बाँध्ने, एउटा यसरी है।
आमा आमा।
एक राति एउटा एक दिन त म त फेरि भित्र नसुत्ने घरमा, म त भित्र सुतौँ भने फ्यान लाउनु पऱ्यो, फ्यान लाउँ भने बिरामी हुन्छ।
सक्दैन म त गर्नु।
उम्,
अनि यतापट्टि सुतेको थिएँ म त, उसो भेडा साँड रातभरि त्यो भेडा बच्चा रोको रोइ रोको रोइ रोको रोइ, कति बोलाएँ कति बोलाएँ सुनेन कसैले। अनि रातिको 2 बजे थियो, तल झऱ्यो, ढोका खोल्यो, गयो। झ्यालमै गएर सम्झिने सम्झिने गर्दा पनि नउठ्यो।
उम्,
अनि पछि त रैसी म त आफै गएँ कि बत्ती लिएर गएको त रैसीको बान रहेछ, त्यहाँबाट लर्की ल्याएर रैसी थापेको रहेछ। म त रिसाको झोँकमा त कोही बोलाउँदा बोलेन, त्यो म आएर सुत्नु मलाई त्यो भेडा रुवाखा अनि कस्तो भयो होला, भोलि बिहान खुट्टा भाँचिन्छ, मैले थाहा पाएँ पाएँ त म त त्यसै निदाउनु त भएन, मलाई पाप लाग्छ, कस्तो भयो होला त्यो भेडा, मुटु ढुकढुक भए, निन्द्रा लागेन।
उम्, उम्,
अनि झरेर गयो। भोलि त यति ढुङ्गा ल्याइरहेको छ, म त छरमाथि। अनि भेडा बच्चा रोयो भने यत्रो ढुङ्गालाई छरमाथि डै गरिदिन्छु भने मनले त रिस उठ्यो, झरेर
उम्,
आया
गयो। गएर सम्झिने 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 गऱ्यो, ढोकामा ठोकठोकी आयो, बोल्दैन, कोही बोल्दैन, नानी पनि बोलेन। अनि मारी गएर मारी च्याठै आँखै नहेरिकन झन्डै रेसीको भाटै फुटाइदिएको मैले त। गएर अनि चुलोमाथि चढेँ,
पाइपमा झन् गरेर पार्छ नि त।
उम्।
त्यो आगो फुक्ने चुलो रहेछ, त्यो चुलोमाथि चढेर हेरेको त भेडा ठिकै रहेछ, त्यो भेडा साँडे गोत्रे गोत्रे गर्दो रहेछ अनि रुने रहेछ कि माउ बच्चा छुटेर। अनि पछि फेरि गएर सुत्यो, फेरि भेकी भे गर्दा
भेडा रुनी कसरी कराउने हुन्छ त माइजू?
त्यो साँडहरूले दुःख पायो भने आमा बच्चा छुट्छ अनि रुने भएन।
अँ अँ।
अनि पछि फेरि गएर सुतेको त फेरि गर्दै म चाहिँ यस्तो रिस उठ्यो। अनि झऱ्यो, झरेर फेरि ढोका खोलेँ, खोलेर गयो, कसको भेडा रहेछ अनि यसो सुनेको त यताको त च्याप्प बसिरहेको, उताको भेडा पो रहेछ। म पलक गएर मरि झ्यालमै गर्मी भनेर झ्याल खुला रहेछ, सुकाइसी भनेको त होए भन्छ, ऊ पनि तर्सिन्छ। भेडा त्यस्तो उपद्रवसित रुँदा तिमीहरू के कस्तो निद्रा लाग्यो त्यसरी भनेर बिहा करायो। अनि त्यहाँबाट दुई दुई गयो। भेडा खोरमी ढोका मुमै भित्र, साँड यता बथान यता, ढोकामै गुर्याङ्गले फुवामै साँड त बाँध्नु पर्थ्यो नि, नपारेछ। गएर ब्ल्याक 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 बच्चा पनि तुरुरियो, झन्डै